हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स क्वाड्रेटिक इक्वेसनको भर्बल प्रब्लमसँग रिलेटेड एक्सर्साइजका क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले यही एक्सर्साइज 8.4 को बारेमा चाहिने सम्पूर्ण आइडिया लगायत क्वेसन नम्बर 1 पनि सल्भ गरेका थियौँ भने आज यो क्लासमा हामीले ती सबै आइडियाजहरूलाई युज गरेर हामीले अगाडिका क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। सो ढिला नगरिकन म चाहिँ आजको यो क्लासलाई स्टार्ट गर्न चाहन्छु। हाम्रो आजको यो क्वेसन नम्बर 2 बाट हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 2 हरू यिनीहरू क्वेसनहरू हेर्नु होला है त। क्वेसन नम्बर 2 बाट चाहिँ म यहाँ क्वेसनहरू सल्भ गर्छु, हजुरहरूले चाहिँ यो हेर्नु होला। अब यसमा चाहिने सम्पूर्ण आइडियाहरू मैले हजुरहरूलाई योभन्दा अगाडिकै क्लासमा भनिसकेको पनि अवस्था हो र अझै पनि बिस्तारै क्वेसन अनुसार भन्दै नै जानेछु है त। क्वेसन पढ्नुभयो भने के छ भने क्वेसनमा if 6 is added to the square of the positive number, if 6 is added to the square of the positive number, the sum is 70 भनेको रहेछ। एउटा कुनै पोजिटिभ नम्बरको स्क्वायरमा 6 जोड्यो भने 70 हुन्छ भन्यो। त्यसो भए त्यो नम्बर कति हो भनेर भन्यो। भनेपछि कसको भ्याल्यु थाहा छैन, त्यो नम्बर जसको स्क्वायर छ त्यो चाहिँ हामीलाई थाहा छैन भने चाहिँ भेराइबल त्यो हो। त्यो पोजिटिभ नम्बरलाई हामीले अब केही न केही लेट गर्नुपर्छ। त्यसको लागि हामीले के लेख्छौँ भने let the positive number be, कुनै एउटा अल्फाबेट हुन्छ हामीले लेट गर्नुपर्ने, let the positive number be x भनेर हामीले मान्छौँ। एउटा भए एक्स, एउटा भेराइबल भए एक्स मानिदिने, दुईटा भेराइबल भए अर्कोलाई वाइ मानिदिने है त। अब एकर्डिङ टु the question है त, एकर्डिङ टु the question, क्वेसनले हामीलाई के भन्यो त भन्दा the sum of the square of the positive number and 6 is going to be is equal to 70 भनिदियो। ल हेर्नुहोस् त, अब यो एउटा इक्वेसन बन्यो कि बनेन हेर्नुहोस् है त। यो एउटा इक्वेसन बन्यो कि बनेन? एउटा पोजिटिभ नम्बरको स्क्वायरसँग 6 जोड्ने हो भने रिजल्ट कति आउँछ भन्यो, 70 आउँछ भन्यो। र त्यो पोजिटिभ स्क्वायर नम्बर अथवा पोजिटिभ नम्बर के थियो हामीलाई थाहै थिएन, त्यही भएर हामीले एक्स मान्यौँ। त्यसो भए त्यो पोजिटिभ नम्बर एक्सको स्क्वायर चाहिँ त्यो स्क्वायरसँग चाहिँ 6 जोड्दा रिजल्ट कति आउँछ भनेको हो क्वेसनले, 70 आउँछ भनेको हो। र अब यहाँनिर एउटा इक्वेसन बन्यो भाइ बहिनी हो। त्यो इक्वेसन के बन्यो त भन्दा यो इक्वेसन त हाम्रो प्योर इक्वेसन बन्यो, जहाँ चाहिँ भेराइबलको स्क्वायर मात्रै एभाइलेबल छ, भेराइबलको पावरमा 2 मात्रै एभाइलेबल छ, 1 पावर भएको भेराइबल हामीसँग छैन भनेपछि यसलाई प्योर क्वाड्रेटिक इक्वेसन भनियो। प्योर क्वाड्रेटिक इक्वेसन सल्भ गर्नको लागि सजिलो के हो भने भेराइबललाई एकातिर र नम्बरलाई अर्कोतिर is equal टुको लानुभयो भने सजिलो हुन्छ है त। अब स्क्वायर रुट ल अथवा त्यो हाम्रो प्रपर्टी छ है, स्क्वायर रुट प्रपर्टी छ। यो क्वाड्रेटिक इक्वेसन्सहरू फ्याक्टराइज गर्दा अथवा भ्यालु निकाल्दा त्यो के भने स्क्वायर अर्कोतिर जाँदाखेरि is equal टुको अर्कोतिर जाँदाखेरि के भएर जान्छ, प्लस माइनस रुट भएर जान्छ र उतापट्टिका सम्पूर्ण भ्याल्युहरू, सबै भ्याल्युहरू, अल the भ्याल्युजहरू चाहिँ त्यो केमा जान्छ त भन्दा हजुरहरूको रुटभित्र जान्छ। र एन्सर कति आयो त भन्दा रुट ओभर 64 भनेको त 8 हो। देयरफोर 8को भ्याल्यु के भयो त भन्दा, सो 8को भ्याल्यु चाहिँ यसमा देयरफोर नलेखौँ, देयरफोर 8को भ्याल्यु एउटा चाहिँ 8 हो, देयरफोर एउटा 8को भ्याल्यु चाहिँ अर्को के हो, एक्स, सरी एक्सको भ्याल्यु एउटा 8 हो, अर्को चाहिँ नेगेटिभ 8 हो। सो यो चाहिँ हाम्रो के भयो त भन्दा रिजेक्टेड भयो। एक्सको भ्याल्यु जुन नेगेटिभ 8 थियो, यहाँ क्वाड्रेटिक इक्वेसन हो, एक्सको दुईवटा भ्याल्यु त आउँथ्यो नै आउँथ्यो है। भनेपछि हामीलाई त पोजिटिभ भ्याल्यु मात्रै चाहिन्छ, नेगेटिभ त चाहिँदैन, नेगेटिभ चाहिँ रिजेक्टेड हुन्छ। स्क्वायर भनेपछि क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसन भन्नेपछि नै त्यो भेराइबल जसको पावरमा 2 छ त्यसको भ्याल्यु दुईवटा आउनुपर्छ। एउटा भ्याल्यु 2 या 8 आयो, अर्को भ्याल्यु माइनस 8 आयो। प्लस 8 भनेको 8 हो, माइनस 8 भनेको माइनस 8, माइनस 8 चाहिँ रिजेक्टेड भयो। देयरफोर the required के लेखिन्छ त अब भन्दा the required positive number, POSITIV positive number is कति त भन्दा 8 रहेछ भनेर हामीले यसरी लेख्न सक्ने अवस्था भयो है त। रिक्वायर्ड पोजिटिभ नम्बर कति रहेछ त हाम्रो भन्दा 8 भयो। अब अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसन हेरौँ त एकचोटि। अब यहाँनिर बी नम्बरको क्वेसन हेर्नु होला। बी नम्बरको क्वेसनमा के छ भने बी नम्बरको क्वेसन हेर्नुभयो भने के देख्नुहुन्छ भने if 5 is added to the twice, twice भनेको 2 गुणा बढी अथवा 2ले मल्टिप्लाई गर्ने भन्ने बुझिन्छ। ट्रिपल भन्यो भने 3 टाइम्स है त। एड भनेको त सम भइहाल्यो। If 5 is added to the twice the square of natural number, natural number पनि पोजिटिभ नम्बर हो, त्यो नेचुरल नम्बरको स्क्वायरलाई 2ले मल्टिप्लाई गरेर 5 एड गर्यो भने the sum is 23 भन्यो। भनेपछि अब के गर्ने त भन्दा त्यो नेचुरल नम्बर कति हो त त्यो निकाल्नु भनेको छ। फाइन्ड the number भनेको छ। फाइन्ड the number भनेको छ। त्यो नम्बर के हो त भन्दा त्यसलाई एक्स भन्ने, त्यो त थाहा छैन नि त। Solution, let the natural number be, natural number be के मान्ने, नेचुरल नम्बरलाई एक्स मान्ने। ए स्ल्यास क्यू भनेको according to question, according to क्वेसनले के भन्यो भने त्यो नेचुरल नम्बरको स्क्वायरलाई 2ले मल्टिप्लाई गरेर 5 जोड्ने हो भने त्यो नेचुरल नम्बरको स्क्वायरलाई 2ले मल्टिप्लाई गरेर, 2ले मल्टिप्लाई गर्नु भनेको 2ले नजिकै लगेर राखिदिनु हो, यसरी कुनै पनि साइन बिना यहाँ बिचमा मल्टिप्लाई हुन्छ। त्यो चाहिँ जोड्ने हो भने के आउँछ रिजल्ट, हामीले थाहा पायौँ रिजल्ट कति आउँदो रहेछ, 23 आउँदो रहेछ। यो त क्वेसन अनुसार लेखेको। भनेपछि अब पहिला चाहिँ यो पनि एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भयो। सर एडफेक्टेड होइन, यो प्योर क्वाड्रेटिक इक्वेसन भयो। यहाँनिर एउटा मात्रै भेराएबल जसको पावरमा 2 मात्रै छ है। भनेपछि एकातिर नम्बरहरू हुनुपर्छ, एकातिर भेराएबल हुनुपर्छ। भनेपछि अब 2 मल्टिप्लाईमा छ, यतातिर आयो, यो केमा आयो, डिभाइडमा। भनेपछि अब हजुरहरूलाई सल्भ गर्न गाह्रो नहोला। अब फेरि स्क्वायर यता आउँछ, के भएर आउँछ, प्लस माइनस रुट भएर आउँछ। अब अर एक्सको भ्याल्यु के आयो त, प्लस माइनस 3 आउँछ। देयरफोर एक्सको भ्याल्यु एउटा 3 हो, देयरफोर एक्सको भ्याल्यु एउटा के हो, माइनस 3 हो। यो चाहिँ के हुन्छ, रिजेक्टेड हुन्छ। एक्सको भ्याल्यु दुईवटा भए पनि एउटा चाहिँ रिजेक्ट भयो जुन चाहिँ नेगेटिभ छ। नेचुरल नम्बर भनेपछि त पोजिटिभ भ्याल्यु मात्रै हुनु पर्यो नि त। नेचुरल नम्बर भनेपछि के मात्रै हुनु पर्यो, पोजिटिभ नम्बर मात्रै हुनु पर्यो, नेगेटिभ नम्बर हुन पाउँदैन, नेगेटिभ नम्बर हुन पाउँदैन नेचुरल नम्बर। सो that यसलाई रिजेक्ट गर्ने। देयरफोर लेख्ने अब के भने the required natural number is 3 भनेर लेखिदिनु होला है। यो चाहिँ हाम्रो एन्सर भयो है त। सो यसरी हामीले सल्भ गर्न सकियो। अब खै बोर्डमा फेरि इङ्क लेख्दैन, यहाँ चाहिँ फेरि खालिरहेको छ। सी नम्बर हेरौँ है त। अब 2 को सी नम्बर हेरौँ त एकचोटि। क्वेसन नम्बर 2 को सी, क्वेसन नम्बर 2 को सी, क्वेसन नम्बर 2 सी है त। क्वेसन नम्बर 2 को सीमा हेर्नुहोस् त एकचोटि के भनेको छ भने if 8 is subtracted from the thrice of the square of natural number, thrice भनेको पनि 3 टाइम्स है त। थ्राइस भनेको चाहिँ 3 टाइम्स भनेको अब कुनै एउटा नेचुरल नम्बरको स्क्वायरलाई 3ले मल्टिप्लाई गरेर 8 सब्ट्र्याक्ट गर्ने हो भने कति आउँदो रहेछ त रिजल्ट? डिफरेन्स भनेको त्यो सब्ट्र्याक्सन भनेको माइनस भनेको सब्ट्र्याक्ट गरेको भनेको त्यो चाहिँ 40 आउँदो रहेछ। भनेपछि यसमा पनि लेट गर्नु पर्यो। Let the natural number be, let the natural number be, हामीले के गर्ने, एक्स नै मान्ने हो है त। Let the natural number be x. So according to the question, क्वेसनले के भन्यो भने यो नेचुरल नम्बरको स्क्वायरलाई 3ले मल्टिप्लाई गरेर 8 सब्ट्र्याक्ट गर्ने हो भने 8 is subtracted from the thrice of the square of the natural number, the result is going to get the or going to be the 40 भनेको छ है। The difference 40 हुन्छ भनेको छ। यो पनि प्योर क्वाड्रेटिक इक्वेसन भयो। भनेपछि नम्बरहरूलाई एकातिर लिएर जाने बिस्तारै, 3x square यो कति भयो 48, x square is equal to 48 by 3, x square is equal to, sorry x cube होइन, x square is equal to 16 3 जा 48 भयो। अनि यो स्क्वायर उता जाँदाखेरि प्लस माइनस रुट भएर जान्छ। अनि अर एक्सको भ्याल्यु कति आयो त प्लस माइनस 4। अब एक्सको भ्याल्यु प्लस 4 पनि हो, एक्सको भ्याल्यु के पनि हो, माइनस 4 पनि हो। भनेपछि कुन भ्याल्युलाई रिजेक्ट गर्नुहुन्छ त भन्दा माइनस 4 चाहिँ रिजेक्ट गर्नुहुन्छ। एन्सर कति भयो त भन्दा 4 मात्रै भयो। किन रिजेक्ट गरेको त भन्दा नेचुरल नम्बर त नेगेटिभ हुनै सक्दैन। नेचुरल नम्बर के हुन सक्दैन भने मैले नेचुरल नम्बर चाहिँ नेगेटिभ हुन सक्दैन है त। भनेपछि अब अर्को क्वेसन पनि हेरिहालौँ है। सरी, नेचुरल यो लाइनहरू नतानेको भए पनि हुन्थ्यो।
अब कति नम्बर गरौँ भन्दा सी भइसक्यो, डी नम्बर है त। क्वेसन नम्बर 2 को डीमा, क्वेसन नम्बर 2D, question number 2D हेर्नुभयो भने के छ भने 4 is subtracted from, if 4 is subtracted from the half of the square of the natural number, half भनेको आधी, the result is 14। भनेको नेचुरल नम्बर जुन छ, त्यसको स्क्वायरको हाफबाट नेचुरल नम्बरलाई स्क्वायर गर्ने, नेचुरल नम्बरलाई स्क्वायर गर्ने र त्यसको हाफ भनेको डिभाइड बाई 2। जहिले पनि हाफ भन्नु भनेको डिभाइड बाई 2 गर्नु हो, आधी गर्नु हो, दुई भागमा बाँड्नु हो। डिभाइड बाई 2 भनेको दुईवटा इक्वल पार्ट्समा डिभाइड गर्नु हो। दुईवटा इक्वल पार्ट्समा डिभाइड हुनु भनेको आधी आधी हुनु हो नि त। त्यही भएर पहिला चाहिँ एकछिनमा नेचुरल नम्बर मानौँ। Let the natural number be, let the natural number be x। अब एकोर्डिङ टु the question, क्वेसनले के भनेको भने नेचुरल नम्बरको स्क्वायरको हाफबाट 4 घटाउँदाखेरि 4 is subtracted भनेको छ, सब्ट्र्याक्टेड भनेको माइनस, the result is 14 भनेको छ। अब केही नगर्नुहोस्, पहिला हामीले यिनीहरूलाई फटाफट अर्कोतिर लैजाउँ। पहिला एक्ससँग नभएकोलाई अर्कोतिर लिएर जाउँ। यो कति हुन्छ? 14 प्लस 4 16। ओके, यो चाहिँ ए सरी 18, 18, सरी मैले के यहाँ के भूत लाग्यो, यो 18 भयो। X square is equal to 18 2 जा, अब 18 यहाँ 2 डी मल्टिप्लाई डिभाइडमा छ, मल्टिप्लाईमा आयो। X square is equal to, यो पनि प्योर क्वाड्रेटिक इक्वेसन भयो है। अनि यहाँ स्क्वायर यता आउँदाखेरि प्लस माइनस रुट 36 भएर आउँछ है। There four एक्सको भ्याल्यु के भयो? प्लस माइनस 6 भयो है त। भनेको एक्सको भ्याल्यु अब के भयो त भन्दा एक्सको भ्याल्यु चाहिँ हजुरहरूको 6 पनि भयो, एक्सको भ्याल्यु के पनि भयो? माइनस 6 पनि भयो, जसलाई हामीले के गर्छौँ? रिजेक्टेड गर्छौँ है त। रिजेक्टेड गर्छौँ। एक्सको भ्याल्यु के भयो त हाम्रो 6 भयो। अहिलेको लागि हाम्रो एक्सको भ्याल्यु के भयो त भन्दा 6 भयो। एक्सको भ्याल्यु के भयो? 6 भयो। लेख्नु होला, therefore the required natural number is 6 भनेर लेखिदिनु होला है त। Therefore required natural number is 6 भनेर लेख्नु होला। अनि अब क्वेसन नम्बर डी भइहाल्यो, अनि क्वेसन नम्बर ई है त। अब क्वेसन नम्बर ई हेर्नु होला है त। क्वेसन नम्बर ई हेर्नुहोस् त एकचोटि। के भनेको छ? If 10 is added to 2/3 of the square of the natural number, 2/3 भनेको 2/3, 1/4 भन्यो भने 1/4, 2/5 भन्यो भने 2/5 है। 5 भागको 2 भाग भनेको 2/5 भन्यो भने, 2/3 भनेको भने एउटा कम्प्लिट कुरालाई 3 भागमा बाँड्ने है, 3 भागमा इक्वल भागमा बाँड्ने, 3टा इक्वल भागमा बाँड्ने, अनि त्यसपछि के गर्ने त भन्दा त्यसपछि चाहिँ त्यो 3टा भागमध्ये 2टा भाग चाहिँ लिने भनेको 2/3 है। अनि 1/4 भनेको 4वटा भागमा कम्प्लिट कुरालाई बाँडेर एक भाग लिने भनेको, 2/5 भनेको 5 भाग लगाएर 2 भाग लिने भनेको। यस्ता धेरैवटा कुराहरू हजुरहरूले क्वेसन अनुसार गर्न सक्नुहुन्छ है। 2/5, 2/3, 1/3, 1/4, 1/3 भन्यो भने 1/3 है त। अब यी नम्बरमा के भन्यो भने if 10 is added to the 2/3 of the square of the natural number the sum is 34। यदि 10लाई चाहिँ 2/3 of the square of natural नम्बरसँग add गर्यो भने 34 रिजल्ट आउँछ भन्यो। भनेपछि अब लेट गर्नु पर्यो। Let the natural number be के हुने भयो त भन्दा एक्स हुने भयो है त। नेचुरल नम्बर चाहिँ हाम्रो एक्स हुने भयो। एकोर्डिङ टु the question के भन्यो त भन्दा 2/3 of the natural number square of the natural number is added to 10 भयो भने रिजल्ट चाहिँ कति आउँछ त भन्दा यो नेचुरल नम्बरको स्क्वायरको 2/3सँग 10 जोड्यो भने रिजल्ट कति आउँछ अरे? 34 आउँछ अरे भन्यो है त। ल त्यसो भए के हुन्छ त अब भन्दा सबैलाई अर्कोतिर लाने हो। पहिला okay 2 into x square 2 x square हुन्छ, सँगै ल्याएर राखिदिउँ, मल्टिप्लाईमा अल्फाबेट नम्बर छ भने सँगै ल्याएर राख्नु होला। 10लाई अर्कोतिर लैजाउँ, 34 minus 10 2 x square divide by 3, यो चाहिँ कति आयो? 24 आयो। यो चाहिँ कति आयो हाम्रो? 24। अब हजुरहरूले के गर्नु होला भने सबैलाई अर्कोतिर लानु होला। डिभाइडमा भएको उता जाँदा मल्टिप्लाईमा जान्छ, अनि यो चाहिँ अब यो 2 पनि मल्टिप्लाईमा छ, अर्कोतिर जाँदा डिभाइडमा जान्छ। 72 हुन्छ, यो दुईवटा मल्टिप्लाई गर्दा यो मल्टिप्लाईमा भएको डिभाइडमा आउँछ। भनेपछि एक्स स्क्वायरको भ्याल्यु कति आयो? 36। एक्स is equal to के भयो? Plus minus root 36। एक्सको भ्याल्यु के आयो त भन्दा एक्सको भ्याल्यु प्लस माइनस 6 भयो, प्लस माइनस 6 भयो। देयरफोर एक्सको भ्याल्यु 6 पनि, देयरफोर एक्सको भ्याल्यु माइनस 6 पनि, which is rejected. अब लास्टमा एक लाइन हजुरहरूको तर्फबाट थप्नु होला। के थप्नुहोस् भने हजुरहरूले चाहिँ थप्ने कुरा चाहिँ मैले अब धेरै भनिराख्नु नपर्ला। थप्ने कुरा चाहिँ के हो भने therefore the required natural number is 6 भनेर लेखिदिनु होला है त। ओके, अर्को क्वेसन चाहिँ एफ नम्बर है त। फेरि एफ नम्बर पनि गरिहालौँ। 2 र 3 नम्बरहरू हामी सकेसम्म गर्नेछौँ है। 2 र 3 नम्बरहरू सकेसम्म गर्नेछौँ, हामीहरू क्वेसन्सहरूको सोल्युसन निकाल्ने नै छौँ। Question number F, question number 2 को एफ है त। यहाँ अघि ई मात्रै लेखेँ, यहाँ 2 को एफ। क्वेसन पढौँ है। If 17 is subtracted from the twice of the square of positive number, the result is 111 अरे। स्क्वायर नम्बर पोजिटिभ नम्बरको स्क्वायर गरेर त्यसलाई 2 ले मल्टिप्लाई गरेपछि 17 सब्ट्र्याक्ट गर्ने हो भने रिजल्ट चाहिँ 111 आउँछ अरे। भनेपछि यहाँ पहिला के गर्नु पऱ्यो? पोजिटिभ नम्बरलाई लेट गर्नु पऱ्यो। लेट यतैतिर लेखिदिउँ है, माथितिरै लेखिदिउँ। Solution, let the positive number be, positive number निकाल्नु भनेको छ नि त, POSITIVE, positive number be x. Positive number x हो भने अब according to the question के भन्यो भने यदि पोजिटिभ नम्बरको स्क्वायरलाई 2 ले मल्टिप्लाई गरेर twice of the square of the positive number, from here if we subtract the 17, then the result is 111 भन्यो। अब यहाँ के गर्ने? यो भइहाल्यो 111 प्लस 17 भइहाल्यो, अनि 2x square or लेख्नु होला है। अनि 111 प्लस 17 भनेको अब हजुरहरूले 18, ओके 120, ओके 100 कति भयो त योभन्दा 11 र 17 भनेको अभियसली 128 भयो। एक्स स्क्वायर यहाँ हुन्छ, x square is equal to 128 divide by 2, अनि x square is equal to 64, x is equal to plus minus root square यता आउँछ नि त, प्योर क्वाड्रेटिक इक्वेसन हो 64। अनि एक्सको भ्यालु के के आयो त भन्दा प्लस माइनस 8 आयो। देयरफोर एक्सको भ्यालुहरू त दुईवटा आयो नि त, 8 आयो एउटा, एक्सको भ्यालु अर्को कति आयो माइनस 8 आयो, जुन चाहिँ के हुन्छ त रिजेक्टेड हुन्छ। र लास्टमा के लेखिदिनुहोस् भने the required positive number, हामीलाई त सोधेको पोजिटिभ नम्बर हो, नेचुरल नम्बर र पोजिटिभ नम्बर एउटै एउटै जस्तो भयो, पोजिटिभ नम्बर जस्तो मात्रै भनेको है इज 8। यहाँ नेचुरल नम्बर, होल नम्बर सबैका आफ्नै मिनिङहरू छन्। अब यसमा जी नम्बरमा हेरौँ है त, क्वेसन नम्बर जी हेरौँ त एकचोटि। एफ नम्बर गरिहालियो, क्वेसन नम्बर 2G हेरौँ है त, last question of question number 2। If the double of the natural number is equal to the square of the number, find the number भन्यो। के भन्यो त भन्दा double of the natural number is equal to the square of the number भन्यो। त्यो नेचुरल नम्बर कति हो पहिला त्यो लेट गरौँ। Solution, let the natural number be, let the natural number be x. According to the question, क्वेसनले के भनेको भने square of that natural number is double of that भन्यो होइन। अब यति बेला के गर्न सक्नुहुन्छ भने हजुरहरूले यति बेला हजुरहरूले चाहिँ यो यसलाई चाहिँ नेचुरल नम्बर भनेको छ नि, हो कि होइन? पहिला यसलाई चाहिँ यता लिएर आउनुहोस्, एक्स स्क्वायर माइनस 2x, यो त एडफ्याक्टेड हो नि त, यहाँ त भेराइबल त्यस्तो पनि छ जसको पावरमा 1 पनि छ भने चाहिँ एडफ्याक्टेड हो, छुट्टै नराख्ने, एकैतिर लिएर आउने, is equal to 0 बनाउने, एक्स कमन लिने, एक्स कमन लिएर एक्स माइनस एक्स र एक्स माइनस 2 आयो। अब यो जेरो फ्याक्टर प्रपर्टी आइदरहरू हुन्छ, something into something is equal to 0 आएपछि आइदर एक्स इक्वल टु 0 भयो, यो रिजेक्टेड, यो चाहिँ हाम्रो के भयो रिजेक्टेड भयो है। किन रिजेक्ट भयो सर, किन रिजेक्ट भयो? एक्सको भ्यालु 0 पनि त हो नि त, किन रिजेक्ट गर्नुहुन्छ यसरी भन्दा नेचुरल नम्बर हो नि त, यो त 0 त नेचुरल नम्बर होइन नि त, हामीलाई चाहिएको त नेचुरल नम्बर हो नि त, हो कि होइन? Or x minus 2 is equal to 0, therefore x equal to 2। हामीलाई चाहिएको एक्सको भ्यालु त पर्फेक्ट भ्यालु त के रहेछ त भन्दा 2 रहेछ। हामीलाई चाहिएको पर्फेक्ट एन्सर चाहिँ के रहेछ 2 रहेछ। किन 2 चाहिँ एन्सर भयो त भन्दा त्यो त नेचुरल नम्बर हो नि त। नेचुरल नम्बर के हो योभन्दा अगाडिको क्लासमा भनिसकेको छु, 1 देखि सुरु हुने नम्बरहरू सबै नम्बरहरू के हुन् नेचुरल नम्बर हुन् है नि त। 0 भयो भने त त्यो त होल नम्बरमा आयो, that is not the natural number. त्यही भएर मैले सुरुमै यो भर्बल इक्वेसन्स, भर्बल प्रब्लम्सहरूको एक्सर्साइज सुरु गर्दा नै मैले नेचुरल नम्बरदेखि लिएर धेरै कुराहरू जुन हाम्रो लागि जरुरी थिए, सिक्न जरुरी थिए, जान्न जरुरी थिए, ती कुराहरूको बारेमा मैले सिकाउने प्रयास गरेको थिएँ है त। नगरिकन क्वेसन नम्बर 3 तिर जाउँ है त। क्वेसन नम्बर 3 तिर जाउँ।
क्वेसन नम्बर 3 एकचोटि हेर्नु होला, क्वेसन पढ्नु होला है। The sum of the positive number and its square is 30 भनेको त्यो पोजिटिभ नम्बर के हो त, त्यो लेट गरौँ न त। एउटा positive number, let the positive number be POSITIV, positive number be के गरौँ त भन्दा यसलाई एक्स मानौँ है। अब क्वेसन अनुसार जाउँ हामी। पोजिटिभ नम्बर के भन्यौँ हामीले? एक्स भन्यौँ। पोजिटिभ नम्बर के भन्यौँ हामीले? एक्स भन्यौँ। त्यसो भए क्वेसनले के भन्यो त? According to the question, sum of the positive number and its square is equal to 30। यो क्वाड्रेटिक इक्वेसन त भयो नि त, हो कि होइन? क्वाड्रेटिक इक्वेसन भयो, कस्तो भयो त भन्दा एडफेक्टेड भयो। एडफेक्टेड किन भन्दा स्क्वायर भएको पनि छ, स्क्वायर नभएको पनि छ। I mean power 1 र 2 भएको दुइटै छ। एटलिस्ट यो चाहिँ क्वाड्रेटिक इक्वेसन भनेको स्क्वायरमा 2, पावरमा 2 हुनु पऱ्यो, अनि त्यसमा पावर 1 भएको पनि भेराइबल आयो भने त्यो एडफेक्टेड क्वाड्रेटिक इक्वेसन। यति बेला तिनवटा टर्म छ भने मिड टर्म फ्याक्टराइजेसन जरुरी छ। त्यसमा पनि अर्डर अब भेराइबलको पावरहरूको डिग्री घट्दै घट्दै लेखाउनुपर्छ, बिचमा पावर 1 भएको आउनुपर्छ र नम्बरलाई पनि सँगै एकैतिर लिएर आउनुपर्छ। is equal to 0 बनाउनै पर्छ, नत्र फ्याक्टराइजेसन आउँदैन। फ्याक्टराइजेसन गर्नुभन्दा अगाडि यो 0 हुनुपर्छ। अनि एक्स स्क्वायर, अब मिड टर्म फ्याक्टराइजेसन गर्न पर्यो है। मिड टर्म फ्याक्टराइजेसन गर्नुभन्दा अगाडि यो भेराइबल 1 भयो, I mean power 1 भएको भेराइबलको अगाडि कति छ? कोफिसियन्ट 1 छ। त्यो 1लाई यसरी लिएर आउनुहोस् कि यो लास्ट नम्बरको अगाडि माइनस भयो हुनाले सब्ट्र्याक्ट गर्दा 1 आओस्, मल्टिप्लाई गर्दा 5 30 आओस्। भनेपछि obviously this is going to be the best result. 6 into x 6x plus into minus minus 5 into x 5x minus 30। Okay, अब यो दुइटाबाट एक्स कमन आयो, एक्स प्लस 6। यो दुइटाबाट के कमन आयो? माइनस 5 कमन आयो, x plus 6 is equal to 0। हेर्नुहोस् है त, अब फेरि दुईवटा कमन, माइनसभन्दा अगाडिको टर्म र पछाडिकोबाट यो र यो कमन आयो, त्यो भनेको एक्स प्लस 6 अनि x minus 5 is equal to 0। अब के गर्ने? जेरो फ्याक्टर प्रपर्टी हो, something into something is equal to 0 भएपछि दुइटै is equal to 0 लेख्न मिल्छ। Therefore x is equal to minus 6। Positive number भनेको छ, नेगेटिभ भएपछि, नेगेटिभ एन्सर आएपछि त रिजेक्ट हान्नै पर्यो, हो कि होइन? अब क्वाड्रेटिक इक्वेसनमा भेरिएबलको दुईवटा भ्याल्यु आउने रोक्ने त, आउनुको लागि रोक्ने त केही पनि हुँदैन नि त, हो कि होइन? Therefore x is equal to 5। यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। Therefore the required number is अथवा पोजिटिभ नम्बर is 5 भनेर लेखिदिनु भयो भने हजुरको एन्सर मिलिहाल्छ है त। अनि त्यसपछि आएर क्वेसन नम्बर बी नम्बरमा हेर्नुहोस् त। ओके, पुरै ल्याडर जस्तो बन्यो क्या हो, अलि बाउन्ड्री छुट्याइदिउँ भनेको लाइनहरूको हालत पनि के हुँदैछ। ओके, बी नम्बर 3को बी नम्बर है, 3को B number, the natural number is subtracted from the its square. कुनै एउटा नेचुरल नम्बरलाई यसकै स्क्वायरबाट सब्ट्र्याक्ट गर्यो भने रिजल्ट चाहिँ I mean the difference is, I mean result भने पनि हुन्छ, डिफरेन्स will be 12। भनेपछि यहाँ पनि के गर्नु पऱ्यो? Let the natural number be, let the natural number be, natural number be x है त, number be x. According to the question, यो नेचुरल नम्बरको स्क्वायरबाट त्यही नेचुरल नम्बरलाई घटायो भने रिजल्ट 12 आउँछ अरे है। क्वेसनले भनेको यही हो नि त, नेचुरल नम्बरको स्क्वायरबाट त्यो नेचुरल नम्बरलाई घटायो भने 12 आउँछ अरे। यो प्लस 12 यता आयो। अब एडफेक्टेड क्वाड्रेटिक इक्वेसन हो भन्नु परेन। यहाँ के आयो त भन्दा भाइ बहिनी यो 4 3 जा 12। ओके, अब के आयो त भन्दा यसमा हजुरहरूको ओके, एक्स यहाँ लेख्नु पऱ्यो, एक्स यहाँ लेख्नु पऱ्यो, अनि यहाँ minus 12 is equal to 0। अब हजुरहरूले के गर्नुहोस् भने नि यसमा ओके, यहाँ यो यसको अगाडि के छ भेराइबल, I mean coefficient 1 छ, भनेपछि सब्ट्र्याक्ट गरेर चाहिँ 12 निकाल्नु, सब्ट्र्याक्ट गरेर 1 निकाल्नु पऱ्यो, मल्टिप्लाई गरेर 12 निकाल्नु पऱ्यो। 4 3 जा 12, 4 3 जा 12 है त। हेर्नुहोस् है त अब के हुन्छ, minus into plus minus, 4 into x 4x, minus into minus plus, 3 into x 3x, minus 12 is equal to 0। कतै थोरै थोरै मिस्टेक भयो भने हजुरहरूले पनि करेक्ट गर्नु होला। मिड टर्म फ्याक्टराइजेसनमा फर्स्टको दुईवटा र लास्टको दुईवटाबाट कमन आउँछ। यहाँ लास्टको दुईवटाबाट 3 कमन आयो, किनभने यो 3 14 12लाई 3ले पनि डिभाइड जान्छ, अथवा 3 is the factor of 12, so that we can take the 3 as a common, x minus 4 आयो है यहाँ पनि। अब अभियसली मिड टर्म फ्याक्टराइजेसनमा यसरी ब्राकेटमा आउने कुरा सेम हुनुपर्छ। फेरि कमन आयो प्लसभन्दा अगाडि र प्लसभन्दा पछाडिबाट, र एक्स प्लस 3 चाहिँ एक्स यहाँ रिमेनिङ, यहाँ रिमेनिङ, X I mean plus 3। यसरी रिमेनिङ रहेका कुराहरूलाई पनि ब्राकेटमा लेख्नुपर्छ। आइदर अर अब either x minus 4 is equal to 0, therefore x is equal to 4, यो चाहिँ एन्सर भइगयो है। अनि or x plus 3 is equal to 0, x is equal to के आयो त यहाँ माइनस 3 आयो, which is rejected. हामीलाई चाहिएको त के हो त भन्दा हामीलाई चाहिएको त नेचुरल नम्बर हो। अब हामीले खोजेको एन्सर चाहिँ क्वेसन अनुसार मिल्यो कि मिलेन? यो एउटा नेचुरल नम्बर हो भने यसको स्क्वायरबाट यसैलाई घटाउँदा रिजल्ट कति आउँछ? 4 4 जा 16 माइनस 4 12 आयो कि आएन? भनेको हाम्रो क्वेसन अनुसारको स्ट्यान्डर्ड अथवा यो कोही एन्सरले मेन्टेन गरेको छ, हरेक ठाउँमा मेन्टेन गरेको छ। जस्तो यहाँ एक्सको भ्यालु 5 हो भने 5 प्लस 5को स्क्वायर, 5को स्क्वायर 25 प्लस 5 30 आउँछ कि आउँदैन? सेटिस्फाई गर्छ हाम्रो एन्सरहरूले यसरी। सिडिई अलिकति इम्पोर्टेन्ट, अझै इम्पोर्टेन्ट है त त्यहाँ, किनभने मैले योभन्दा अगाडिको क्लासमा जुन कन्जिक्युटिभ नम्बर्सहरूको कुरा गरेको थिएँ त्यो यो क्वेसनमा छ कन्जिक्युटिभ नम्बर्सहरू। ल हेर्नुहोस् त, अब सी नम्बरमा के भन्यो भने दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बरहरूको प्रडक्ट चाहिँ 56 छ भन्यो। The product of the two consecutive natural number is 56 भन्यो। हामीले थाहा पाउनुपर्छ भाइ बहिनी हो, दुईवटा कन्जिक्युटिभ नम्बरहरू कुन कुन हो भनेर मान्न जान्नुपर्छ। Let the two consecutive number be two consecutive number, natural number भनौँ न, नेचुरल नम्बर्स बी के त भन्दा अब के हुनुपर्छ अरे कन्जिक्युटिभ नेचुरल नम्बर? कन्जिक्युटिभ भनेको एक पछि अर्को आउने, 1 पछि 2, 2 पछि 3, 4 पछि 5, 6 पछि 7, 7 पछि 8, यस्तै हो भने चाहिँ एउटा एक्स हो भने अर्को चाहिँ 1ले बढेर जान्छ, डिफ्रेन्स 1 हुन्छ। एक पछि आउने कन्जिक्युटिभ नेचुरल नम्बरहरू 1 1ले बढ्दै जान्छ। नेचुरल नम्बर भनेको 1देखि बढ्दै जाने नम्बर हो। कन्जिक्युटिभ नेचुरल नम्बर भनेको सँगैका दुईवटा नेचुरल नम्बर हुन्। भनेको एउटा 5 हो भने एउटा 6 हो नि त, एउटा 7 हो भने एउटा 8 हो नि त, एउटा 10 हो भने यसको अर्को 11 हो नि त, एउटा एक्स हो भने एउटा एक्स प्लस 1 हुनु पऱ्यो। किनभने पछि आउने नम्बरहरू हेर्नुहोस् त, पछि आउने नम्बरहरू चाहिँ अघिल्लोभन्दा एक बढी छ, हो कि होइन? त्यो भए हुनाले यो दुईवटा चाहिँ हाम्रो कन्जिक्युटिभ नेचुरल नम्बर हुन्छ। एकोर्डिङ टु क्वेसन यो दुईटालाई मल्टिप्लाई गर्यो भने अरे यो दुईटालाई मल्टिप्लाई गर्यो भने रिजल्ट चाहिँ कति आउँछ? 56 एक्स ब्राकेटमा एक्स प्लस 1 भनेको एक्स र एक्स प्लस 1हरू एकअर्काको मल्टिप्लाईमा छ, ब्राकेट भनेको मल्टिप्लाई। अब फेरि सर यसरी लेख्न पर्थ्यो नि त, यसरी लेख्नु मिल्दैन। यहाँ एक्सले दुईवटा कुरालाई मल्टिप्लाई गर्दैछ भने ब्राकेटमै राख्नुपर्छ। यसरी ओपनली छोडिदिने भने त एक्सले एक्सलाई मात्रै मल्टिप्लाई गरेको भनेर मानिन्छ। अब x into x x square, x one जा एक्स, अनि 56 उताबाट यताबाट यता ल्याइदिनुहोस्। यो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भयो र यसमा मिड टर्म फ्याक्टराइजेसन हुन्छ। मिड टर्म फ्याक्टराइजेसनमा चाहिँ भेराइबल पावर 1 भएको भेराइबलको अगाडि जति छ त्यसलाई फोकस गर्नुपर्छ, त्यसलाई ब्रेक गर्नुपर्छ। लास्टको नम्बरको अगाडि माइनस छ भने यसको अगाडि 1 छ, 1लाई ब्रेक गर्दाखेरि घटाउँदा 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 56 आउनु पऱ्यो, which is 8 7 जा 56, 8 माइनस 7 1 है त। एक्स स्क्वायर प्लसले पनि मल्टिप्लाई गर्छ, यताबाट एक्सले पनि, plus into plus plus 8 into x 8 x, plus into minus minus 7 into x 7 x minus 56। Mid term फ्याक्टराइजेसनमा अगाडिका दुईटाबाट कमन लिनुपर्छ, पछाडिका दुईटाबाट कमन लिनुपर्छ। यहाँ माइनस अगाडि छ भने माइनस पनि कमन आउने भयो, अनि 7 र 56बाट 7 कमन आउँछ, किनभने 7 is the one of the factor of 56। यो लेखेको रङ भयो। कति बाँकी रहन्छ? 8 बाँकी रहन्छ, किनभने 7 8 जा 56। अब 8 एक्स प्लस 8 कमन आयो फेरि, अनि रिमेनिङ के छ? X minus 7 is equal to 0। अब नेचुरल नम्बर हो नि त हामीले निकाल्ने त, हो कि होइन? नेचुरल नम्बर त नेगेटिभ हुँदैन। आइदर एन्सर के आयो? X plus 8 is equal to 0 आयो। एक्स इक्वल टु कति आयो? माइनस 8। एक्सको भ्याल्यु माइनस 8 चाहिँ महापाप हो लेख्नु, यो चाहिँ रिजेक्टेड, किनभने natural number can not be negative. Or x minus 7 is equal to 0, x is equal to कति आयो? एउटा 7 आयो। हामीलाई त दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बर भनेको कि होइन? अहिले त एक्सको भ्याल्यु आयो, एक्स भनेको एउटा नम्बर नेचुरल नम्बर हो, यसको कन्जिक्युटिभ नेचुरल नम्बर के भइहाल्यो? एक्स प्लस 1 भनेको 7 plus 1 which is 8। Therefore 7 and 8 are required natural number भनेर लेखिदिनुहोस्। रिक्वायर्ड नेचुरल नम्बर्स मैले छेकिरहेको होला है, यो मिलाएर लेख्नु होला, ह्यान्डराइटिङ अलिकति त्यस्तै भएको छ। यहाँनिर दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बरहरू मान्दाखेरि एउटा एक्स जहिले पनि, अहिले पनि होइन, जहिले पनि एउटा एक्स हो भने एउटा एक्स प्लस वान हो, एउटा ए हो भने अर्को ए प्लस वान हो, एउटा वाइ हो भने अर्को why plus one हो, एउटा फाइभ हो भने अर्को फाइभ प्लस वान हो, I mean six हो। यसरी नेचुरल नम्बरहरू जस्ट एकले बढ्ने हुन्छ, त्यसमा ध्यान दिनु होला। र यो दुईटाको प्रडक्ट के थियो? 56 थियो। सल्भ गर्दै जाँदा एक्सको भ्यालु 7 आयो। एक्स एउटा आफैमा नेचुरल नम्बर हो, यसको कन्जिक्युटिभ नेचुरल नम्बर 7 हो भने यसपछि 8 आउने पक्का नै थियो, त्यो हामीले सल्भ नगरे पनि भन्न सक्ने अवस्था थियो है त। सो यसरी हामीले क्वेसन सल्भ गरौँ, कपीमा लेखौँ है। यो लेख्न भ्याइएन छेकेर भने यसरी अहिले स्क्रिनसट गरेर पनि लेख्न सक्नुहुनेछ। अब सी नम्बर त भयो, डी र ईमा म एउटा मात्रै गर्छु है त। डी र ईमा चाहिँ एउटा गर्छु, किनभने दुईटाकै तरिका एउटै हो है। किनभने अब कन्जिक्युटिभ अड नम्बर भनेको पनि एउटैले रिप्रेजेन्ट गर्ने हो, कन्जिक्युटिभ इभन नम्बर भनेको पनि एउटै कुराले रिप्रेजेन्ट गर्ने हो। क्वेसन पढ्नुहोस् त एकचोटि के छ त्यहाँनिर। क्वेसन पढ्नुभयो भने देख्नुहुनेछ जहाँसम्म लाग्छ। क्वेसन पढ्नुभयो भने देख्नुहुनेछ जहाँसम्म लाग्छ। एकचोटि हेरिदिनुहोस् त क्वेसन। क्वेसन के हेर्नुहोस् भने डी नम्बर है त, 3 को डी नम्बर हेर्नुहोस् त। The product of two consecutive even number is 80 है। टु कन्जिक्युटिभ इभन नम्बर, दुईवटा कन्जिक्युटिभ इभन नम्बरहरू, अब दुईवटा कन्जिक्युटिभ इभन नम्बरहरूको प्रडक्ट चाहिँ के छ त भन्दा 80 छ भन्यो। लेट के गर्नुहोस् त भन्दा let the two consecutive even numbers be के के हुन्छ त कन्जिक्युटिभ इभन नम्बर भन्दा एउटा एक्स हो भने एउटा एक्स प्लस टू, किनभने एकपछि अर्को आउने इभन नम्बरहरू टू टूले बढेको हुन्छ है, टू टूले बढेको हुन्छ। एउटा एक्स हो भने एक्स प्लस टू, एउटा टू हो भने टू प्लस टू फोर, एउटा फोर हो भने फोर प्लस टू सिक्स, भनेको दुई टूले बढेको हुन्छ है त। यी अड नम्बरमा पनि यही कुरा हुन्छ, एउटा थ्री हो भने अर्को फाइभ हो, अर्को एउटा फाइभ हो भने अर्को सेभेन हो, टू टूले बढेको हुन्छ। भनेपछि लेट गर्नु पऱ्यो भने कन्जिक्युटिभ अड नम्बरको लागि नि यही गर्नु होला। भनेपछि एकोर्डिङ टु क्वेसन यो दुईटाको प्रडक्ट चाहिँ के छ त भन्दा यो दुईटाको प्रडक्ट चाहिँ 80 छ। सल्भ गर्नुहोस्। अब x into x x square, x into two two x plus 80 यताबाट आयो माइनस 80 भयो। यो पनि एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भयो है। यसमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भने मिड टर्म फ्याक्टराइजेसन गर्नुपर्छ। तिनवटा टर्म हुँदा यो पावर वान भएको भेराइबलको अगाडिको नम्बरलाई ब्रेक गर्ने हो। टू छ भनेपछि 10 एट जा 80, 10 माइनस एट टू, 10 एट जा 80, मल्टिप्लाई गर्दा 80 आउनु पऱ्यो, सब्ट्र्याक्ट गर्दा टू आउनु पऱ्यो। किन सब्ट्र्याक्ट भन्दा लास्ट नम्बरको अगाडि माइनस हुँदाखेरि माइनस गर्दा टू आउनुपर्छ। यसरी बुझ्नु होला। 10 into x 10 x plus into minus minus 8 into x 8 x is equal to 0। भनेपछि अब एक्स कमन आयो एक्स प्लस 10 अनि माइनस एट कमन आयो एक्स प्लस टेनै बाँकी रहन्छ। यति त अब बुझ्नु पनि हुन्छ होला। एक्स प्लस 10 फेरि पनि आयो अनि एक्स माइनस एट फेरि यो चाहिँ रिमेनिङ भयो एक्स माइनस एट, यो दुईवटा चाहिँ कमन आएको। अब आइदर अर इभन नम्बरहरूमा पनि हामीले के गरिदिन्छौँ भन्दा हामीले पोजिटिभ लिने हो, नेगेटिभलाई रिजेक्ट गरिदिने है त। नेगेटिभलाई के गरिदिने? रिजेक्ट गरिदिने, नेगेटिभलाई हामीले रिजेक्टेड भनेर लेखिदिनु होला। Or x minus eight is equal to 0, x is equal to 8 आयो। एउटा इभन नम्बर एट हो भने अर्को चाहिँ केले रिप्रेजेन्ट गर्छ? एक्स प्लस टूले, भनेको एट प्लस टू, एउटा एट हो भने त्यसपछि अर्को नम्बर चाहिँ हाम्रो 10 नै हुन्छ। त्यो हामीलाई यत्तिकै पनि थाहा भइहाल्छ। अब हेर्नुभयो भने ई नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर ईमा के भनेको छ भने the product of the two consecutive odd number भनेको छ एक्स र एक्स प्लस टू मल्टिप्लाई गरेर 63 लेखिदिनु होला। X into x x square, x into two two x minus 63 is equal to 0। अनि मिड टर्म फ्याक्टराइजेसन गर्दा टूको ठाउँमा 9 minus 7 x minus 63 is equal to 0। यसरी सल्भ गर्नुभयो भने भइ नै हाल्छ है त। यहाँ चाहिँ सेभेन आउँछ एउटा, अर्को चाहिँ नाइन आउँछ है त। अर्को चाहिँ के आउँछ? एक्स प्लस टू गरेर 7 plus 2 which is 9 आउँछ है त। अनि लास्टमा therefore the required consecutive two odd number is seven are seven and nine लेख्नु होला। यहाँ चाहिँ एट र 10 लेखिदिनु होला है। यसरी गर्नुभयो भने सक्नुहुन्छ। र यहाँनिर ल्याङ्ग्वेज चाहिँ सेम हो। Let the two consecutive odd numbers be x and x plus 2। Odd number र इभन नम्बरको लागि कन्जिक्युटिभ नम्बरहरूलाई एक्स र एक्स प्लस टूले नै रिप्रेजेन्ट गर्ने हो, किनभने एउटा नम्बर जति छ त्योभन्दा टूले बढेर जान्छ अर्को अड नम्बर आउनको लागि पनि, अर्को इभन नम्बर आउनको लागि पनि है त। सो आजको लागि चाहिँ यति नै। भोलि हामी अझै धेरै क्लासेसहरू लिएर आउनेछौँ। See on the next class है त।